हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म चाहिँ ट्याक्क लाएर बिहाको भोज खानको लागि रेडी भएर हिरो भएर बसेर ट्याक्क अब हिँड्नको लागि रेडी भएको, केटाहरू आउँदैछ। Hello fam, welcome back to my new vlog. आजको ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। हामी चाहिँ ट्याक्क लाएर आज भोज खान हिँडेको। कहाँ हिँडेको?
कभर पछाडि हेरिराख्ने।
गुडी खोलातिर जान हिँड्नुको। टक्क केटाहरू अब आउँदैछन्, सब जम्मा हुन्छन्, अनि त्यसपछि साट्टा हानिदिनु पर्ने हुन्छ। टक्क लाएर है त।
पहिला थियो, मैले फोटो मात्र राखेको भन्दैन।
बिजम्यान छन् फेरि, बिजम्यान, बिजम्यान। दाइ आउनुभयो अनि गाडी लिएर हिँड्नुभयो, अनि केटा भाइहरू नि आइसके। अनि अब चाहिँ हामी तल तल पनि जानुपर्ने हुन्छ। तल कतिजना हुन्छन् अनि सब मिलेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो सालघारीको चाहिँ अप्ठ्यारो घुम्ती हो। यहाँ चाहिँ यसो के कसो हुन्छ भनेर भिडियो चाहिँ बनाइदिइहालेको कि मैले। फेरि टक्क यहाँ जाँदै थियौँ, अनि तल गएर एकछिन बसियो, अनि फेरि सबजना आउनुभयो, अनि फेरि हिँड्ने हो कि। ए, टल्किँदो रहेछ यार घामले।
बिसाउनाबाट गाडी छुट्यो।
छुट्यो छुट्यो छुट्यो।
यता यता यता।
अनि हामी त्यहाँबाट छुटेर आइसकेको। तोरी खोला आउँदा त गाडी फुल भइसकेको रहेछ। हामी चाहिँ जाँदै थियौँ, यहाँ रमाइलो गफ काफ हुँदै थियो, गीत लाउँदै हुनुहुन्थ्यो बबाल पारामा। हामी चाहिँ आफ्नो पारामा नन स्टप हिँडिरहेको थियौँ। केटाहरूले चाहिँ डेन्जर रमाइलो गरिदिरहेको थिए। त्यही भएर पनि बुवाहरूले पछाडि फर्केर हेरिरहनु थियो, को केटाहरू हुने यति धेरै हल्ला गर्ने भनेर ठ्याक्क। अनि हामी स्याङ्जा चाहिँ सह्याद्री पार्टी प्यालेस पुगेर ठ्याक्क लाएर झर्दैछौँ साथीहरू। अब ट्याक्क झर्नुपर्ने हुन्छ, के कस्तो व्यवस्था छ च्याप्प पार्नुपर्ने हुन्छ। ए केटाहरू डनहरू, ए केटा हो, जाम न भित्र जाम। उके रातो कार्पेट हामीलाई लाग्यो क्या त। ए डराएर बस्छन् केटाहरू चाहिँ यार। उके बाहरू आइसक्नु भयो त। केटाहरूलाई हाम्रै लागि हो रातो कार्पेट भन्दै केटाहरूसँग भित्र छिर्दै हामी भित्र छिर्दाखेरि चाहिँ व्यवस्था सब ठिकठाक रहेछ। अब के कसो हेर्न पर्ने जुत्ता जुत्ता गयो साथीहरू। नहान नि जुत्ता, यसै त यहाँ छैन। ल केटाहरू यार, ए पैसाले पैसा यो हालौँ कि पहिला सोल।
यो पर्दैन कि फाल्दै
जुत्ता बुढो भयो क्या?
बुढो भयो।
अँ, 4 वर्षको भयो।
हामी स्विमिङ खेल्ने बुढो गरौँ के?
अब एउटा चप्पल किन्न पऱ्यो, बिहामा आएर चप्पल लाएर जानुपर्छ केटाहरूले। हो,
अनि
सबैसँग सय सय उठाएर किन्ने हो चप्पल फेरि अहिले। सबसित पैसा उठाएर किन्नु पर्छ। बिएकले दिन्छन् पैसा जति परमेश्वरले दिन्छ। ओ पैसा देखाइदियो, पैसा माटो चप्पल किन्ने पैसा 100 रुपियाँ।
हेर्नु।
यो सबले पैसै पैसा देखाएर डलर। ओए ल है, नेपाली डलरले त फेरि पैसा यहाँ त फेरि बाख्रा बजार त हाम्रो हो क्या, अब सक्दैन नि फेरि। कस्तो यार, यस्तो भेजा बनाइदियो आज यार। छ्या।
झन् देखियो भन्नु न पहिले यहाँ।
अँ के?
पहिले भनिदियो भए के हुन्थ्यो होला।
केही भएन, अब जाम चप्पल सप्पल किनौँ। जुत्ता किन्नु त अवकाश छैन, चप्पल किनौँ अनि चप्पल लाएर आउनुपर्छ त्यहाँ। ए यार, जुत्ता त ठाउँमा किन्ने ठाउँमा पुग्ने छ त, यो त चारैतिरबाट जाने गएर भ्याइन्छ क्या हो। ल जुत्ता किन्न जाने ग्याङ फेरि। आमामा, बिहामा जाँदाखेरि जुत्तै फाटो भनेर हुने। यो पनि गइसक्यो यार।
यस्तो हेरी हेर खतरा हुन्छ।
यो त लगाइसकेको कि।
कस्तो लगाइसकेको र नि चप्पल नि।
यस्तैमा जोडौँ न। काम चलाउ लाग्यो पो।
यस्तो के यो नौकै नि घाँस छिराउने छैन।
त्यस्तो झन् छिटो फाट्छ यार यो।
फाट्दैन कि, यस्तो ह्यान्डसम मान्छेलाई राम्रो लाउनु पर्ने एउटा हो। डोजर कस्तो यो त।
भन्न कि सुहाउँदैन कि यार, यो गोबर खाने
यो म्याच हान्छ के? यो म्याच हान्छ।
क्या?
गाह्रो स्थिति।
बेजोक भयो नि त।
जुत्ता।
ए अब एकछिन लागा त भ्याइँदो त यार।
ए जुत्ता त।
ए हान्सिदिएको ताली हो, चप्पल लाग्यो ताली उद्घाटन है।
यत्तिकै जाम क्या? 100 रुपियाँ।
यही रहेछ।
रहेछ नि त।
ए, कति हो?
बेच्ने त 370 दिएछ, 350।
350 हो, ठिक छ।
ठिक छ, ठिक छ।
चप्पल लाग्यो है साथीहरू, चप्पल लाएर।
चप्पल पाइन्छ, चप्पल यति म खुवाला आइज। कतिमा पैसा हेर्छु म।
ल।
ल भद्र खान हिँड्ने हामी चाहिँ बिहाको लागि टक्क लगाएर नपाके पकाएर खाइदिने हामीले।
पाके छैन फेरि। दोस्रो लोट पाक्दै गरेको, दोस्रो लोटा आउँदैन त हुन्छ अझै।
हामी त्यस्तो त हुन्न केटा, पकाएर त राख्नु पऱ्यो ठ्याक्कै हामी आउँदैछौँ भनेपछि।
हामी ऊ त भ्यू पोइन्ट जाने हो कि गर्लफ्रेन्ड बोकेर। ल
होइन उहाँ त जानु हुन्न यार, उहाँ त अलि धेरै माथि हो।
मरिन्छ थाकिएर।
अहिलेलाई उहाँ जाने त नसोचौँ केटा।
यहीँ यहाँबाट 10 मिनट त मिल्छ।
मर्दैन कहिले।
होइन जङ्गल जङ्गल हिँड्ने कि भर्खर नयाँ चप्पल यी पनि फाट्यो भने क्यार्ने हो, भर्खर भर्खर किनेको चप्पल यार
नयाँ बाउ लाउरे आमा पेन्सन वाला छोरालाई के को पेन्सन र
भन्न हुन्थ्यो तर अलि सुहाएन के भन्नु।
तिमीलाई म एउटा चिज हाल्छु केटा, क्यामेरा अलिक तल गर्न। यस्तो चिटिक्क परेर आधा लाटा चप्पल लाएर
जुत्तै गइदियो त अब के गर्ने, त्यो पनि साइड
टोपी थियो माथि ढाका टोपी।
ढाका टोपी अर्काले लगाइदियो।
ढाका टोपी नि बुझाइदिएँ मैले। अब के गर्नु त आफ्नो भएन कि अब अवस्थै भएन कि अब लाएर हिँड्ने अवस्थै देखिएन कि, अनि त्यो भएर स्याट्ट फाल्यो।
राधे म त।
सिल्भर छ कि यस्ता खतरा हुन्छ।
चप्पल सप्पल किनेर फेरि ए सायरी पढौँ त ल,
हाम्रो कथा गाउँलेलाई के थाहा,
फेरि सुरु गर्नु।
हाम्रो कथा गाउँलेलाई के थाहा, गाउँलेको कथा हामीलाई के थाहा।
पढ्न त हुन्छ।
यहाँ सीताहरू दिउँसै रावण बोलाउँछन्, त्यो साउदीमा बस्ने रामलाई के थाहा।
बोलाउँछन् साउदीमा बस्ने
वाह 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 वाह।
सकिएन यार। हाम्रो केटाहरू पौडी खेल्ने भनेर यहाँ सब आत्तिएर बस्छन्। यो हो क्या मेन आत्तिएको राइडर।
पौडी खेल्ने कि स्विमिङ गर्ने भनेर भन्ने यार कस्तो यस्तो चाहिँ हामी।
ए स्विमिङ ग्याङ पौडी खेल्ने हुन्छ नि, म त सब हान्छु पौडी, एकैचोटि नाङ्गै हान्दिनँ भाइ, हान्छ कि भाइले होइन
ल त ल खेलौँ के
हान्दिने हो किन कतिखेर पाला आउँछ भनेर केटाहरूले।
बाल कति
केटाहरू चाहिँ स्विमिङ गर्छु भन्दै थिए, त्यसपछि उहाँ ठाम खाली नभएर ट्याक्क लाएर यहाँ माथि आएर बसिरहन्, आफ्नै गफमा मस्त छन्। क्युआर चाहियो अरे, ल क्युआर चाहियो साथी हेर्नु है, सह्याद्री पार्टी प्यालेसको वाइफाईको क्युआर। अनि बस्दा बस्दै खाना खाने बेला भयो त हामी त फेरि तल झऱ्यौँ, तल झरेर लाइन लायौँ बुढाहरूसँग ट्याक्क लाएर। अब केटाहरूले चाहिँ डेन्जर धेरै हानिदिने हो भनिरह परेश भाइले, सुशील भाइले, विवेकले। अब केटाहरूले के कति हान्छन् ट्याक्क लाएर हेर्नु होला। अब एकछिन लाइनमा बसेर परेश भाइले चाहिँ अब अरूले भाग लिएको थर्काइरह, कति लिएको हो भन्दै थर्काइरह त्यसले। फेरि हाम्रो केटाहरू फेरि कोही अगाडि कोही पछाडि भइदिएछौँ कि यतिखेर। अनि यहाँ चाहिँ गीत बजाइरहेको थियो, त्यही भएर चाहिँ मैले भोइस ओभर हानिदिइराखेको। अनि उहाँ टक्क सरहरूले खाइराख्नु भएको थियो, हाम्रो नि पालो आइसक्यो, अब हामीले नि हाल्नुपर्ने हुन्छ भनेर ट्याक्क लाएर म अघि अघि थिएँ, डेन्जर भात हालिदिएको। परेश भाइ डराउँछ यार दाइ यत्रो के गर्ने हो भन्छ। अब फेरि माथि लिएर आइसकेर ओभर धेरै भयो भनिदिइरहेको थिएँ, ठिकै थियो यति, तर त्यति हानियो। परेश भाइले पनि डेन्जर लिएर आइदिइरहेको छ क्या अब त्यसले पनि। अब केटाहरू अझ पछि छन्, हामीभन्दा पछि भएको लिएर आउँदैछन्, हामीले चाहिँ बिस्तारै हान्दै राख्छौँ। अनि केटाहरू आएपछि फेरि एक घन्टा चौडा ठोसाएर अब काका फेरि हिरो भएर आइदिइरहन् फेरि। आमामा कति खाने रहेछन् केटाहरूले आज, नेक्स्ट लेभल खाइदिनु भयो। खाइदिइसक्यो, रोस्ट हानिदिने अरे कि पहिल्यै रोस्ट हानिदिने भयो केटाहरूले। अब अरू दुईवटा भाइहरू आउँदैछन्, तिनीहरू आएपछि फेरि हानिदिनु पर्ने हुन्छ। हामी चाहिँ चाख्दै राखौँ न बिस्तारै, त्यति बेरसम्म के हुन्छ भनेर हानिदिएँ, मैले नै हानिदिइसकेँ कि। अब देख्ने बित्तिकै हानिदिन मन लागिहाल्छ, अनि त्यो भएर बिस्तारै हान्दै थिएँ म चाहिँ। केटाहरूले पनि सुरु गरौँ सुरु गरौँ भन्छन्, अब चेस गर्ने अरे फेरि चेस गरेर ठोक्काउँदै हानिदियौँ हामीले चाहिँ ट्याक्क लगाएर च्वाक्क ठोक्काएर सबले ट्याक्क पहिलो गाँस लिँदै दुईवटा भाइहरू कता हरायो हरायो क्या। अब तिमीहरू आएर कहाँ बस्ने हुन्, यहीँ वरपर बस्छन् ट्याक्क लाएर। अब खाँदैछन् केटाहरू, हँसाइरहन्, ए धेरै होइन मैले भन्दा धेरै लिन्छस् भन्छन् विवेकले फेरि। अब उसले भन्दा धेरै लिइदिएछु कि मैले फेरि आज ऊ चाहिँ खतरा खाइदिन्छ कि उसले पनि, मैले चाहिँ आज हल्का धेरै नै लिएर बस्छु, नेक्स्ट लेभलै लिएर बस्दैछु कि। अब खाइदिउँ न के छ र होइन, अब आज खाने दिन भनेर ट्याक्क लाएर मैले नै हानिदिन सुरु गरिसकेँ। भाइहरू चाहिँ आइसक्यो, बल्ल आइसक्यो, किन सर आइसक्यो, काकु आइसक्यो। अब भाइहरू अझै आएर हिँड्छन्, हाँस्दै आउँछन् फेरि नातिन्छन् फेरि। आमामा यहाँ हाम्रै आडामा बसेँ, उसले नि मिठो रोस्ट चाहिँ मिठो बटुलेर लिएर आएर रहेछन्। अनि भाइहरू नि आइसक्यो, अनि त्यसपछि सँगै बसेर हानियो फेरि। हामी चाहिँ बसेर मिठास पुरामा हान्दै थियौँ। अनि मलाई फेरि तिर्खा लगाइदिइहाल्यो क्या, पानी हानिदिनु लाग्यो। पानी हानिदिएर यसो हेरेको जेन्जी भनेर साउन्ड आयो। अनि उता हेरेको त अन्टीहरू सबजना अन्टी दिदीहरू खानासाना लिएर बस्दिसक्नु भएको रहेछ कि। ल हाम्रो केटाहरू ओए पारा देखाउँछ क्या अब।
किन खेल्ने हो?
खेल।
तातो भयो होला मुतेर सबले।
रिउदी खोला होइन कि आइज राइट।
उता स्विमिङ खेल्न भाइहरू लाग्यो, त्यतातिर गएको थियो। यतातिर फेरि टिको टालो सुरु भइसकेको रहेछ। अनि फेरि यसो यता आएर एकछिन बसेर रमाइलो हेरेर टक्क लाएर फुच्चा फुच्चीहरू भागिरहेछन् त्यहीँ। अनि त्यहाँबाट त्यहाँ चाहिँ टिको टालो भइरहेको थियो। हामी चाहिँ माथि बसेर टक्क हेरिरहेको थियौँ। अब एकछिनपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। केटाहरू पौडी सौडी खेलेर रेडी भएर निस्किसक्यो। अब निस्किने हो हामी। कारण फेरि पुल हान्न आइसक्यो हामी। केटाहरू, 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 केटाहरूको इनर्जी चाहिँ नेक्स्ट लेभल छ क्या। आजको बिहा भोजले चाहिँ नेक्स्ट लेभल भएको छ केटाहरूको इनर्जी। घरि पुल खेल्ने, घर अब चाहिँ भलिबल खेल्न लाग्यो केटाहरू। केटाहरू यहाँ भलिबल खेल्दै बस्छन्। म चाहिँ बस आउने बित्तिकै ट्याक्क चलिदिनु पर्ने हुन्छ घरतिर। केटाहरू भलिबल खेलेर बेलुका साँझतिर आउँछन्। म चाहिँ अब एकछिनपछि चलिदिन्छु। बस आउने बित्तिकै हिँडिदिनुपर्छ भनेको फेरि बस आइसकेछ। अनि फेरि म यता आएर बसमा चढेर हामी चाहिँ माथि आयो दुईजना मात्रै। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? आज त हाम्रो खतरनाक खतरनाक भयो। पार्टी प्यालेस गइयो। मेरो जुत्ता पनि चुँडो, जुत्ता चुँडो थियो भने जुत्ता उकियो, जुत्ता ध्वस्तै भयो। आज चप्पल किनेर लाएर आइयो। अनि गाडीमा आइयो ट्याक्क लाएर। आज फेरि गाडीमा गीत लगाएको थिएँ, अब त्यो सब भोइस ओभर हानिरहेको छु। के कस्तो हुन्छ कमेन्ट गर्नु होला। Thanks for watching this video साथीहरू। Bye bye, good night.